नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा एक नियुक्ति सम्बन्धी विवादमा श्रममन्त्री दीपक शाह पदमुक्त, स्वास्थ्य मन्त्री निशा मेहतालाई नसिहत।
हाम्रो त्यो विधानमा एउटै घर परिवारकोले चाहिँ त्यस्तो किसिमको नियुक्ति नपाउने स्पष्ट लेखेको छ।
केपी ओली र रमेश लेखक आज रिहा, सरकारका पछिल्ला अनुसन्धान र पक्राउमाथि उठेका प्रश्नबारे कुराकानी।
पहिले प्रमाण राम्ररी सङ्कलन गर्ने, बयान गराउने, सोधपुछ गर्ने, छानबिन गर्ने, कसुर स्थापित हुने स्थिति हुने, त्यसपछि लगेर अदालतमा बुझाइदियो भने त कसले जोगाउन सक्छ र?
र लेबनानका हमला अमेरिकासँगको युद्धविराम सहमतिको गम्भीर उल्लङ्घन भएको तेहरानको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले लेबनानमा भएका हमलाले युद्धविराम सहमति उल्लङ्घन गरेको बताएका छन्। इरानका परमाणु ऊर्जा निकायका प्रमुखले युरेनियम इनरिच वा प्रशोधन गर्ने परमाणु कार्यक्रममा कुनै बन्देज तेहरानले नस्वीकार्ने बताएका छन्। यो विषयलाई अमेरिका र इजरायलले युद्धको एक प्रमुख उद्देश्य बताएका थिए। साथै होर्मुज स्ट्रेट खुला गर्नुपर्ने अर्को मुख्य अमेरिकी मागबारे युरोपेली युनियनले सो जलमार्ग प्रयोग गर्ने पानी जहाजहरूबाट इरानलाई शुल्क उठाउन कदापि दिन नहुने भनेको छ। यसअघि इरानका उपविदेश मन्त्री सैयद खातिबजादेले लेबनानमा हिजबुल्लामाथि इजरायली हमलालाई युद्धविरामको उल्लङ्घन भन्दै युद्ध चाहेको हो कि शान्ति भन्ने बारे वासिङटनले निर्णय लिनुपर्ने बताए। उनले भने,
We ask everybody in the Middle East to be abided by this ceasefire that we reached with Americans.
हामी मध्यपूर्वका सबैलाई यो युद्धविराम सहमतिलाई मान्न आग्रह गर्छौं। साथै अमेरिकाले उसको साझेदार इजरायली सत्तालाई पनि त्यसै भनोस् भन्न चाहन्छौं। इरानका उपविदेश मन्त्री सैयद खातिबजादे। लेबनानमा संयौंको हताहती हुने गरी आक्रमण गरेको भोलिपल्ट इजरायलको सेनाले राजधानी बेरुतको दक्षिणी भागका बासिन्दाहरूलाई अन्यत्रै जान चेतावनी जारी गरेको छ। बुधबार इजरायलले गरेको व्यापक हवाई हमलामा लेबनानमा ध्वस्त भएका भवनहरूका भग्नावशेषमा उद्धार टोलीले खोजी जारी राख्दा युरोपेली देशहरूले इरानसँगको युद्धविराम सहमतिमा लेबनान पनि समेटिनुपर्ने भनेका छन्। ब्रिटिस विदेश मन्त्री इभेट कुपरले लेबनानलाई नसमेट्दा पुरै क्षेत्र अस्थिर हुने बताएकी छन्। इजरायली सेनाले गए रातभर पनि हिजबुल्लाका संरचनाहरूमा हमला गरेको बताएको छ। सो समूहका नेता नाइम कासेमका भतिजा तथा उनका सचिव मारिएको उसले बताएको छ। बुधबारका इजरायली हमलामा 200 जनाभन्दा धेरै मारिएको लेबनानको स्वास्थ्य मन्त्रालयले बताएको छ। इरानको सरकारी टेलिभिजनले देशका कैयन सहरहरूमा सर्वोच्च नेता अली खामेनेई मारिएको 40औं दिनको शोक समारोहमा सामेल हुने ठूला भिड जम्मा भएका देखाएको छ। तेहरानमा उनी मारिएको परिसरतर्फ भिडसहित कैयन मन्त्रीहरू गएको देखिन्थ्यो। युद्धमा 3000 भन्दा धेरै मानिसहरू मारिएको इरानका अधिकारीहरूले बताएका छन्। ब्रिटेनका रक्षामन्त्री जोन हिलेले ब्रिटिस आइल्सका वरपरका समुद्रका पिँधमा बिछाइएका केबल तथा पाइपलाइनमा हानि पुर्याउने कुनै पनि प्रयास असह्य हुने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई चेतावनी दिएका छन्। रुसी पनडुब्बी तथा पानीमुनि चल्ने दुईवटा खुफिया जहाजले एक महिनाभरि ती क्षेत्रमा गरेको गतिविधिलाई ब्रिटिस तथा साझेदार फौजहरूले नियालेको मन्त्रीले जनाएका छन्। कुनै क्षति नपुगेको बारे आफू विश्वस्त रहेको तथापि त्यसको अनुसन्धान भने गरिने हिलेले बताएका छन्। र जलवायु परिवर्तनले एम्परर पेन्गुइन तथा एन्टार्क्टिक फर सिललाई लोपोन्मुख बनाएको संरक्षणविदहरूले चेतावनी दिएका छन्। International Union for Conservation of Nature IUCN निम्ति गरिएको नयाँ विश्लेषणमा समुद्रमा बरफको नाश अनि आहाराको अभावले दुवै जातिको संख्या निकै घटेको छ। विश्वव्यापी तापमान वृद्धिको समस्यालाई सम्बोधन नगरिए एम्परर पेन्गुइनको संख्या सन् 2080 सम्म आधा हुने प्रक्षेपण गरिएको छ। एन्टार्क्टिक फर सिलको संख्या बितेको 25 वर्षमा आधाले घटिसकेको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। सरकार गठनको दुई साता पुगेकै दिन बिहिबार प्रधानमन्त्री बालेन्द्र शाहले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपककुमार शाहलाई बर्खास्त गरेका छन्। प्रधानमन्त्रीले शाहसँगै जोडिएको स्वास्थ्य बीमा बोर्डको सदस्य नियुक्ति सम्बन्धी विवादमा स्वास्थ्य मन्त्री निशा मेहतालाई समेत नसिहत दिएका छन्। यसअघि आजै सत्तारूढ दल रासोपाले श्रम मन्त्री शाहले पदमा बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित कार्यमा संलग्न गराएको भन्दै प्रधानमन्त्री समक्ष जिम्मेवारीबाट अलग गर्न सिफारिस गरेको थियो। थप चर्चा फणिन्द्र दाहालबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हस्ताक्षर गरेको पत्रका आधारमा श्रम मन्त्री शाहलाई बर्खास्त गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। उक्त पत्रमा पार्टीको अनुशासन आयोगको अध्ययनबाट देखिएको भन्दै मन्त्री शाहको गतिविधिले पार्टीको छवि, आदर्श, सिद्धान्त र मर्यादामाथि आँच आउने।
देखिएको उल्लेख गरिएको छ। रास्वपा अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले बीबीसीसँग भने,
खास गरी चाहिँ अब बोर्डको मेम्बर बनेको र अनि दीपक शाहजी श्रम मन्त्रालयमा उहाँले एका घर परिवार भएको हुनाले हाम्रो चाहिँ विधानमा एउटै घर परिवारकोले चाहिँ त्यस्तो किसिमको नियुक्ति नपाउने स्पष्ट लेखेको छ, त्यसैको आधारमा हो।
बीबीसीले शाहसँग टेलिफोनमा प्रतिक्रिया लिने प्रयास गरेको भए पनि त्यो सफल हुन सकेन। उनी महोत्तरी 2बाट निर्वाचित भएका थिए। मन्त्रीमण्डल अब 14 सदस्य बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग रक्षा, उद्योग वाणिज्य तथा आपूर्ति, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय रहेका छन्। रास्वपाको विधानले पदको दुरुपयोग भएको अवस्थामा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने नेताहरूले उल्लेख गरेका छन्। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ।
अर्को विषय, सर्वोच्च अदालतको आदेशपछि प्रहरीले आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई आवश्यक परेको अवस्थामा हाजिर हुने शर्तमा हिरासत मुक्त गरेको छ। प्रहरीले दुवैजनामाथि अनुसन्धान जारी रहेकाले मुद्दा लाग्ने वा नलाग्ने विषयमा निर्णय हुन बाँकी नै रहेको बताएको छ। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा बल प्रयोगको विषयमा अनुसन्धानका लागि पक्राउ परेका ओली र लेखकबारे बन्दी प्रत्यक्षीकरणको रिट निवेदन खारेज गर्दै सर्वोच्च अदालतले उनीहरूलाई थप म्याद लिएर थुनामा नराख्न भनेको थियो। उनीहरू बाहेक पछिल्ला दिनमा सरकारले गरेका अन्य नेता, व्यवसायी लगायतको पक्राउलाई कतिपयले त्यसको प्रक्रियासँग जोडेर प्रश्न उठाएका पाइन्छन्। यसै विषयमा फौजदारी कानुनका एकजना विज्ञ वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेललाई सम्पर्क गरी सुरुमा उनलाई ओली र लेखकलाई पक्राउ गर्ने तर मुद्दा दर्ता बिनै छाड्ने अवस्थाले के देखाउँछ भनी सोधेका छौँ।
अहिलेको सरकार निर्वाचित भएर आएपछि त्यसको मनोवैज्ञानिक असर त आफ्नो ठाउँमा छ, तर कानुनी र राजनीतिक हिसाबले 47 सालको परिवर्तन पछाडि आएको सरकार अथवा 62मा तपाईँको आन्दोलनपछि आएको सरकार व्यवस्था परिवर्तनको थियो होइन। त्यतिखेर पनि पुरानो प्रणालीको मानिसहरूलाई प्रतिशोध लिएर कारवाही गर्ने भन्दा नि कानुनी प्रक्रियामा जाउँ भन्ने दृष्टिकोण हाबी थियो। अहिलेको पालि चाहिँ आधारभूत रूपमा अपराध भएको हो कि होइन, स्थापित हुने आधार छ कि छैन भन्ने कुरो नहेरिकन भटाभटी मान्छे पक्रिने, कानुनी प्रक्रिया नपुर्याउने, आधारभूत प्रमाण नहुने र छुट्ने कारणले सरकारले आफ्नो विश्वसनीयता उप प्रश्न चाहिँ सिर्जना गरेका छ।
यो जेनजी आन्दोलनपछिको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको कुरा एउटा होला। त्यसपछि हिजो भर्खर नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि पनि सम्पत्ति शुद्धिकरणलाई लिएर अनुसन्धान गर्नलाई पक्राउ पुर्जी जारी भएको भन्ने खबर छ। अब यस्ता काम गर्दाखेरि पुरा गर्नुपर्ने प्रक्रिया चाहिँ खास कस्तो हो त?
कुनै पनि नयाँ शक्ति सत्तामा आएपछि उनले पहिले मान्छेको मन जित्ने काम गर्नुपर्छ। जरा हालेपछि अनि त्यसपछि हाँगा फैलाउँदा राम्रो हुन्छ, बिना जरा हाँगा धेरै फैलायो भने ढल्छ। अहिलेको सरकारको काम गर्ने प्रक्रिया पनि आक्रामक बढी, देख्दाखेरि जुझारू तर परिणाम शून्य प्रकृतिको भयो। र साथसाथै अर्को कुरो तपाईँहरूले विचार गर्नुहोस्, आजको मितिसम्म नेपालमा सम्पत्ति शुद्धिकरण विभागले यस्ता प्रकृतिको सम्पत्तिको छानबिनमा थुनेर अनुसन्धान गरेको कतिवटा दृष्टान्त छ। कैयौँ करोडको दाबी भएकोमा पनि इभन मुद्दा चलाउने अवस्थासम्म पनि विभागले कसैलाई थुनेर कारवाही गर्ने गरेका थिएन भने अहिले देउवा दम्पतिको विरुद्ध तिमी आएर बयान गर भनेर बोलाउनुको सट्टा पक्राउ पुर्जी नै जारी गर्नुले एउटा कुरो के स्थापित गरिराखेको छ भन्दाखेरि उहाँहरू बढी आक्रामक र जुझारू देखिराख्नु भएको छ। भोलि परिणाम शून्य भयो भने त्यसले त सरकारकै रेपुटेसनलाई र विधिको शासनलाई चाहिँ ध्यान नदिएको भन्ने कुरो पो सिर्जना हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो कानुन सम्मत प्रक्रिया बढिरहेको छैन। यी सबै जुन व्यवसायीहरूदेखि लिएर केही राजनीतिज्ञहरूको पक्राउलाई लिएर भन्न खोज्नु भएको,
होइन, त्यसमा दुई किसिमले हामीले हेर्न सक्छौँ। कानुन सम्मत भनेको तपाईँले कानुनको अक्षरशः प्रक्रिया पालना गर्नुभयो एउटा कुरो भयो, कानुनको भावना पालना गर्नुभयो अर्को कुरो भयो। अहिले जति पनि काम कारवाही भइराखेको छ त्यसले आम मान्छेको जीवनमा आउने परिवर्तन चाहिँ कहाँबाट देखिन्छ भन्दा केही पनि देखिँदैन। के गर्नुपर्छ भन्दा समानान्तर रूपमा अनुसन्धान बडो राम्ररी अगाडि बढाउने र पर्याप्त प्रमाण भएर यो मान्छे छुट्न सक्दैन भन्ने स्थिति भएपछि अनि त्यहाँबाट पक्रेर चाहिँ मुद्दा अगाडि बढाउनेमा जानुपर्नेमा पहिले पक्डी अनि प्रमाण खोज केही नभएपछि छोड भने जस्तो स्थिति हुने हो कि भन्ने देखिन्छ।
त्यसो भए सतीशजी, कतै यो सरकारले कानुनी कारवाही भन्दा पनि एउटा के राजनीतिक सन्देश दिन पो खोजिरहेको हो कि, त्यसरी पनि बुझ्न सकिन्छ यसलाई?
त्यसरी बुझ्ने नि स्पष्ट रूपमा त्यही नै हो, तर उहाँहरूको सन्देशले सकारात्मक परिणाम ल्याउँछ जस्तो देखिँदैन। यदि उहाँहरूमा सक्षम हुनुहुन्छ भने पहिले प्रमाण राम्ररी सङ्कलन गर्ने, बयान गराउने, सोधपुछ गर्ने, छानबिन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय खाता खोज्ने र जब कसरी स्थापित हुने स्थिति हुन्छ अनि त्यसपछि लगेर अदालतमा बुझाइदियो भने त कसले जोगाउन सक्छ र?
पक्राउका श्रृङ्खलाहरू गत साता चल्दाखेरि अब गृहमन्त्रीले फेसबुकमा 1 2 3 4 भनेर पोस्टहरू गरिरहेको पनि देखिन्थ्यो। भनेपछि कतै यो भिडको मानसिकता यसमा केही हाबी भइरहेको देख्नुहुन्छ तपाईँ?
अहिलेको सरकार भनेको क्रान्तिकारी सरकार होइन, राजनैतिक रूपमा त यसले कुनै व्यवस्था परिवर्तन गरे होइन। त्यस्तो अवस्थामा उहाँहरूले पहिले प्रमाण सङ्कलन गर्ने र मुद्दा मजबुत बनाउने अनुसन्धानमा जोड नगरेर पक्रिन सुरु गरेको कारणले एक किसिमले यो महत्त्वपूर्ण प्रश्नहरू तुइएर जाने डर पनि भयो।
अन्तिममा सतीशजी, अब भ्रष्टाचार त राज्यका सबै तहमा छ भन्ने कुनै लुकेको कुरा छैन, नयाँ कुरा पनि भएन। अब यसलाई सम्बोधन हुनुपर्छ भन्ने माग जेनजी आन्दोलन पछिल्लो पटकदेखि अघिल्ला सरकारहरूका पालामा पनि उठ्ने गरेकै हो। भनेपछि यो बलियो जुन जगमा उभिरहेको सरकारले चाहिँ कानुन सम्मत रूपमा भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ के गर्न सक्छ? उसले खास कस्तो प्रक्रिया हो उसले अपनाउनु पर्ने?
अनुसन्धान संयन्त्रलाई मजबुत बनाउनु पर्छ, प्रमाणमा आधारित प्रोसिक्युसन हुनुपर्छ, भावनामा आधारित होइन। छानबिन गर्ने, अब्जर्भेसन मोनिटरिङ गर्ने प्रणाली बलियो हुनुपर्छ। तर त्यो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै धान्न सक्ने कुरो चाहिँ होइन। यसको निमित्त चाहिँ दीर्घकालीन रणनीति र उपायहरू खोज्नुपर्छ। जस्तै भ्रष्टाचारको कारक उद्यमी व्यवसायी सामान्यतया हुँदैनन्। उनीहरूलाई भ्रष्टाचारको निमित्त बाध्य पार्ने भनेको राज्यका प्रणालीका व्यक्तिहरू हुन्छन्, चाहे ती राजनैतिक हुन् चाहे ती कर्मचारी हुन्। व्यापारी र उद्यमीको विरुद्ध मात्र आक्रमण गर्यो भने भोलिको दिनमा लगानीको वातावरण खलबलिन्छ। त्यसैले उहाँहरूले त्यो आवेश र व्यवहारिकताको बीचको सन्तुलन चाहिँ राम्ररी हेर्न जरुरी छ जस्तो लाग्छ मलाई।
उनी थिए फौजदारी कानुनका एकजना विज्ञ वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल। तपाईँ नेपालका विभिन्न एफएम स्टेसनहरूबाट बीबीसी नेपाली सेवाको साँझपख सुन्दै हुनुहुन्छ। एउटा विषय संक्षेपमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरासहित 28 जना विरुद्ध सुन तस्करीसँग सम्बन्धित इलेक्ट्रिक सिगरेट भेप प्रकरणमा विशेष अदालतमा बिहिबार मुद्दा दायर गरेको छ। भेप जस्तो देखिने सामानमा पहेँलो धातु सुनको तस्करीमा उनीहरू संलग्न रहेको पाइएको आयोगको आरोप छ। उनीहरू विरुद्ध 7.75 करोड रुपियाँभन्दा बढी बिगो दावी गरी अभियोगपत्र दायर गरिएको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले एउटा विज्ञप्ति मार्फत जनाएका छन्। महराका साथै उनका छोरा रेशम महरा, त्रिभुवन विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेल सहित 28 जना र एउटा कम्पनी विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको अभियोग पत्रमा उल्लेख छ। अन्तिममा एउटा नेपाल बाहिरको विषय। लेबननमा जारी इजरायली हमला अमेरिका र इरान बीचको युद्धविराम सहमतिको गम्भीर उल्लङ्घन भएको तेहरानले जनाएको छ। युरोपेली देशहरूले उक्त युद्धविरामले लेबनन पनि समेट्नुपर्ने बताएका छन्। इजरायल र अमेरिकाले भने लेबनन त्यसमा नसमेटिएको भनेका छन्। यसले हिजो भएको युद्धविराम सहमति दबावमा परेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
इरानका राष्ट्रपति मसुद पेजेस्कियानले लेबननमाथि इजरायली हमलालाई युद्धविराम सहमतिको ठाडो उल्लङ्घन भन्दै त्यसलाई सम्भावित सहमतिप्रति प्रतिबद्धताको अभावको खतरनाक सूचक भनेका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले ती हमला जारी भए वार्ता अर्थहीन हुने भन्दै इरान युद्धका निम्ति तयार रहेको बताएका छन्। इरानी संसदका सभामुखले युद्धविराम सहमतिको उल्लङ्घन गरिए त्यसको मूल्य चुकाउनु पर्ने र कडा प्रतिवाद हुने बताएका छन्। मोहम्मद बागेर गलिबाफले लेबनन युद्धविराम सहमतिको अभिन्न पाटो भएको बताए। युद्धविराम घोषणा भए लगत्तै इजरायलले बुधबार लेबननमा व्यापक आक्रमण गर्दा 200 जनाभन्दा धेरैको ज्यान गएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। करिब 100वटा इजरायली हवाई आक्रमणका कारण 1000 मानिस घाइते भएका थिए। लेबननका राष्ट्रपतिले त्यसलाई नरसंहार भनेका छन्। ब्रिटिस विदेश मन्त्री इभेट कुपरले युद्धविराममा लेबनन नसमेटिए पुरै क्षेत्र अस्थिर हुने बताइन्। फ्रान्सले पनि लेबननमा भएका हमलालाई अस्वीकार्य भन्दै निन्दा गरेको छ। बीबीसीका कूटनीतिक संवाददाता पाउल एडम्स भन्छन्, राष्ट्रपति सहित अमेरिकी अधिकारीहरूले लेबनन युद्धविरामको हिस्सा नभएको बताए तापनि लेबननमा लडाईँ जारी रह्यो भने त्यसले वार्ता बिथोल्ने र सो क्षेत्र फेरि युद्धमा होमिन सक्ने उनीहरू सबैलाई थाहा छ। त्यसैले यदि युद्ध नचाहेको हो भने कुनै बिन्दुमा पुगेर वासिङटनले सार्वजनिक रूपमा वा सोझै इजरायललाई थप हिंसा नगर्न भन्नै पर्ने अवस्था आउने एडम्सले बताए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।